नै फाँसी नभए पनि इन्काउन्टर अरू अरू त हुन्छ नि त, चाह्यो भने नेपालमा के चाहिँ हुँदैन हैन। नमस्ते आम्मै अन्त बाबु मम्मी ल्याउनु कहिले जानु नाना भन्थे है।
जहिले आन्टीको मात्रै टेन्सन, बहिनीलाई जहिले।
आन्टी अनि गङ्गाको सर जाने हो। मम्मी फर्स्ट टाइम जानुभएको होइन? अनि मम्मी त बच्चाको त्यस्तो भएको देखेर पुरा रुनु भयो है।
रुए नि हौ बिचरा, कस्तो माया लाग्यो।
हेलो नमस्ते, सेवा दाक्छु, स्वागत छ हजुरहरूलाई सुम्निमा खालिङ च्यानलमा। आज चाहिँ म भिडियो चाहिँ खिच्दै चाहिँ ब्याक क्यामेराबाट चाहिँ घरबाटै आएको, तर मेरो फ्रन्ट क्यामेरा अलिक बिग्रेको भएर बाहिरतिर राम्रो देखिन्न। अनि अहिले चाहिँ नानाकोमा आइपुगेपछि मैले त नुहाएर कपाल पनि नकोरी आएको। नानाकोमा तपाईँहरूले देख्नुभयो अरू अरू भिडियोमा। यो चाहिँ स्टार्ट चाहिँ म यहाँ आएर गर्दैछु। अनि यो पनि नानाको फोनबाट क्यामेरा, मेरो फ्रन्टको क्यामेरा राम्रो, फेरि एउटा एउटै आउनु त आउँदो रहेछ हौ नानाको पनि। कि मेरो क्यामेरा बिग्रेको जस्तो लागेको हो कि मलाई?
कुन त तपाईँको फ्रन्टवाला क्यामेरा उ भएको छ?
आउन यत्तिकै आउँछ आउन त मेरो पनि, तर हेरी हेरौँ एडिट गर्दाखेरि मेरो त एडिट गर्दा त कालो हुन्छ नि त फेरि क्यापकटमा। अनि नानाकोबाट स्टार्ट गरेँ, अहिले चाहिँ म यहाँ छु। अनि मलाई कतिजनाले यति धेरै टाउको दुखायो, अब मेसेजहरू आयो है, हाम्रो त्यो गौरीमा नानुको विषयमा बोलेन, किन नबोल्नु भएको, प्रोटेस्टमा किन नजानु भएको भनेर। अनि मैले टिकटकमा मात्रै बोलेर हुँदैन नि त, मैले फेसबुकमा हालिरहेको छु, सेयर गरिरहेको छु टिकटकमा पनि स्टोरीमा होइन, अनि सबैतिर सेयर त गरिरहेको छु। अनि म त बोल्न पनि नसक्ने भएको हो क्या, बोल्न पनि के बोल्नु, त्यो न्युज देखेपछि त झन् मलाई ट्रमा, झन् बढी एन्जाइटी, झन् गाह्रो भएर है। त्यो बच्चालाई 3 वर्षको बच्चा, त्यही माथि बलात्कार मात्रै होइन, त्यस्तो होइन को यस्तो डरलाग्दो अपराध है, त्योभन्दा ठुलो पापी अपराध भन्ने हुँदैन क्या संसारमा। सोच्नु न तपाईँहरू, त्यो त सोच्दै पनि दिमागमा यति धेरै असर पर्यो। अनि म पनि छोरी मान्छे, मेरो मम्मी पनि छोरी मान्छे हो होइन, मेरो बहिनी पनि छोरी, अझै मेरो बहिनीको पनि बच्चा छ होइन, त्यति सानो कति क्युट छोरी छ। अनि त्यो झलझली देखेँ, अनि त्यो केही बोल्न पनि सकेन, निशब्द नै भएको हो क्या। अनि सबैले आवाज उठाउनु भयो आफ्नो आफ्नो ठाउँबाट, प्रोटेस्टमा जानुभयो सबैजना, देखिरहेको, सेयर त गरिरहेको थिएँ मैले ड्याङ ड्याङ भिडियो। अनि किन नआउनु भएको, त्यहाँ भाइहरूले भिडियो पठाइरहेको थियो मलाई, त्यहाँ हाम्रो रुमको छेउकै होइन पुलिस भाइहरू पनि हुनुहुन्थ्यो। अनि उहाँहरू गएर पनि भिडियोहरू बनाइरहेको देखिरहेको थिएँ मैले, सोधिरहेको थिएँ सोध्न चाहिँ, तर आफै चाहिँ जानु सकिनँ क्या म। अनि झन् गाह्रो भयो, 2-3 दिन त के बोल्ने के नै होइन। अनि मम्मी र म कुरा गर्दै भिडियो हेर्दै बस्यो, मम्मी त यति रुनु भयो, 2-3 चोटि नै रुनु भयो। अनि अब यस्तो हो होइन, अब अपराधीले अपराध गर्यो, अब त्यो हामीले नानु त फिर्ता पाउँदैनौँ, तर अब चाहिँ हामीले आश गरेको भनेको नयाँ सरकारबाट त नयाँ कानुन हुन्छ होइन, फाँसीको सजाय हुन्छ। फाँसी सजाय मात्रै नभएर के त्यसलाई त जसरी तडपाएको छ नि हाम्रो नानीलाई त्यसरी नै तडपाइ पब्लिकलाई दिनुपर्ने हो। फाँसी चाहिँ छैन रहेछ नेपालमा कानुनै, फाँसी नभए पनि इन्काउन्टर अरू अरू त हुन्छ नि त, चाह्यो भने नेपालमा के चाहिँ हुँदैन होइन, सरकार हाम्रो बालेन सरहरूको हातमा छ। चाहे त्यस्तो अपराधीलाई चाहिँ होइन इन्काउन्टर यस्तो गरेर तडपाइ तडपाइ मार्नुपर्ने हो कि पब्लिकलाई दिनुपर्ने हो कि, एकचोटि चाहिँ गऱ्यो भने अपराध धेरै घट्छ। त्यो अब होइन गौरीमा बच्चा त अब त्यो बित्यो बित्यो त्यो अपराध त भयो। अझै कतिवटा उता पाल्पाको न्युज आइरहेको थियो होइन, अनि अरू ठाउँ पनि कहाँ 2 वर्षको बच्चा अझै लास भेटेको छ भनेर। अनि यस्तो अपराध बढी नै रहन्छ कि झन् यति डरलाग्दो भयो नेपाल त, हामीलाई नै राति भएपछि डर लाग्ने के। अनि गेट मम्मी र म 9 बजी 9:30 10 बजी मात्रै बन्द गर्छौँ त, तर झन् छिटो बन्द गर्नु मन लाग्ने, डर लाग्ने, आवाजहरू बाहिरतिर हो हल्लाहरू हुँदाखेरि होइन त्यस्तो हुन्छ हामीलाई। अब विदेशमा भएको आमाहरूलाई झन् कति गाह्रो भएको होला, छोरीहरू 3-4 वर्ष 6-7 वर्षको छोरीहरू नेपालमा छोडेर विदेशमा काम गर्नुलाई पैसा कमाउनुलाई गएको आमा बाउलाई कति गाह्रो हुन्छ होइन। त्यो हेरेर पनि एकचोटि चाहिँ हुनुपर्छ। तर अब हिजो बेलुकादेखिको अब वार्ताको कुरा आएको छ होइन, वार्तामा अब सहमति वार्तामा चाहिँ अब पीडितलाई होइन, पीडितलाई अब त्यो बच्चाको आमा बुवाले नै होइन हामीले भने जस्तै ऊ पायौँ, के भन्छ न्याय पाउनेछौँ भन्ने खुसी भएको छौँ भन्दै थियो। अब त्यो भनिसकेपछि फाँसीको सजाय त छैन, स्पष्टै भइसकेको छ नेपालमा। तर पहिलाको जुन सजाय छ नि त्योभन्दा चाहिँ कडा न कडा, डेन्जर, अलिक डरलाग्दो हुन्छ। त्यो चाहिँ गर्नै पर्छ के, आजीवन गरेर चाहिँ हुँदैन। आजीवन चाहिँ यो चाहिँ पहिल्यैदेखिको होइन। अनि कति सरकारलाई भन्ने, कति अब अहिले सरकारै क्लोज भएन न, अहिले सरकारै हाम्रो सरकारै हामीले नै लिएको छौँ, हाम्रो इच्छाले लिएको होइन, हाम्रो मुख बन्द भएको छ नि त अहिले होइन। हामीले लिएको सरकार अहिले बालेन सरै सरकारमा हुनुहुन्छ, उहाँलाई नभनेर कसलाई भन्ने त होइन, हामीले जे भए पनि। अनि त्यो भएको हिसाबले पनि सबैजनाले अब सरकारले गरिदियोस् गरिदियोस् भनेर हो प्रोटेस्ट गरेको एकदम राम्रो। हामीले आवाज उठाएन भने यत्रो अपराध हुँदा पनि हामीले आवाज उठाएन भने नि झन् यस्तो अपराध त दिनदिनै हुन्छ क्या। त्यो भएकोले आवाज उठाउनु जरुरी छ होइन। सबैजना सारा नेपालीले आवाज उठाएको छ, त्यसमा एकदम खुसी लागेको छ होइन। हामीले पनि त्यही हो होइन। नानी अब योबाट चाहिँ यो गौरीमा नानुकोबाट चाहिँ एउटा नयाँ कानुन बनोस् कि फाँसी नै नभए पनि यस्तो डरलाग्दो सजाय भएको थियो भनेर अपराधीले अपराध गर्नु अगाडि चाहिँ 10 चोटि 100 चोटि सोच्ने चाहिँ कानुन बन्नुपर्छ, त्यही भन्नु चाहेँ होइन। अनि मैले चाहिँ यो भिडियो चाहिँ रेगुलर बनाउँदिनँ, अहिले मेरोमा त्यति धेरै भ्युज पनि गएको छैन होइन, च्यानल पनि डाउन भएर। अनि मैले मेरो फोनको क्यामेरा त्यति राम्रो पनि आउँदैन, अनि ब्याकबाट चाहिँ राम्रै आउँछ, फ्रन्टबाट। र यहाँ नानाकोबाट बनाएको पनि त्यस्तो त्यस्तै छ छनु चाहिँ। अनि रेगुलर भिडियो बनाउनु पाइरहेको छैन, त्यही हो। आज म नानाहरूकोमा आएर यहाँनिर भिडियो चाहिँ स्टार्ट घरबाटै गरेँ, नानाहरूकोमा आएर बसिरहेको छु। अब अरू के के हुन्छ देखाउँदै जानेछु है त। के ल्याउनु बिर्सेछ?
चस्मा ल्याउनु बिर्सेछ।
ओहो, राम्रो गर्नुभएछ। सबै सामान बटुल्दा म त किचनमा सब बन्द गर्दा, यता गर्दा उता गर्दा, टोइलेट बाथरुम।
के बिर्स्यो भनेर त चस्मा लाउनै बिर्सेछ।
ल हामी चाहिँ लाग्यौँ है, लाग्यौँ सजना नानालाई सरप्राइज दिँदै। त्यो चाहिँ हामी चाहिँ पठाउमा हो, कहाँ पुगेर सुके धाराबाट ठक्कै निस्केर सरर जाने हो। मम्मी फर्स्ट टाइम जानुभएको होइन सजना नानाकोमा? चिन्नुहुन्छ सजना नाना?
चिन्दिनँ।
हो, अब गएर चिन्नुहुन्छ ल।
ल।
आइपुग्यौँ यहाँ सजना नानाकोमा। आमा यहाँ माथि नै पो भन्छ मम्मी। हेलो
हेलो।
नमस्ते मम्मी। अन्त बाबु
केटाकेटीले पत्ता पाएको रहेछ होइन, छेलीमा छेमा पुरा क्या पत्ता पाएको घरमा थियो नि त।
यत्रो हो। अनि फ्यामिली म कति एक वर्षै भएन न नआएको।
एक वर्ष ठ्याक्कै एक वर्ष भयो है।
ल अन्त बाबु आम्मै कति सेम दिदी छ है।
अँ ए छक्कै परि गएँ, आउनु भएन।
ल छक्कै नानाकोमा आएर मम्मी चाहिँ बाबु खेलाउनु हुँदैछ।
आयो।
हेलो, कपडा सपडा फेलेर।
हेलो, ऊ ऊ
हेलो छोरो, हेलो छोरो।
बाबु, बाबु भेटेर ऊ यहाँ बाबु भेटेर
आम्मै कति के सेम है दिदीको फोटोकपी नानाको टक्कै।
मेरो यो
पहिला बर्थडे मैले एकचोटि यहीँ मनाएको, यहाँ आएर बसिरहेछौँ हामी चाहिँ। म बाहिरतिर यसो देखाउँछु है तपाईँहरूलाई, आनन्द ठाउँ छ वनस्थली। मम्मी फेरि नानी नछोड्नुहोस् है, यतातिर आउँछ बाहिर।
बाबुलाई कहाँ छोड्नु हो बाबु, कहाँ छोड्नु हो बाबुलाई?
आहा शीतल। मलाई चाहिँ जहाँ गए पनि गर्मी हुने चाहिँ छोड्दैन रहेछ। ए आनन्द जङ्गलहरू नजिक छ क्या यहाँबाट। म कति पछि आएँ।
टिङ्की टिङ्गी पुटाङ, टिङ्की टिङ्गी पुटाङ।
यतातिर आनन्दले। ऊ दिपना पनि आइसक्यो। नाना के बनाउनु हुँदैछ? हेलो, यहाँबाट टक्कै वनस्थली चोकको पर हो। नानाले यहाँबाट भ्लग बनाइरहेको हुन्छ त कहिले। साथीहरू हाम्रो घरको अगाडि चाहिँ यस्तो छ आज वेदर भन्दै।
लाइन आएको यो चाहिँ टाउको दुखेर हौ मेरो,
ए प्लान्टहरू यहाँ पनि एकदम नानालाई पनि यस्तो मनपर्छ प्लान्ट पुरै।
अहिले अलिअलि भइराखेको छ हौ।
कस्तो दामी मनी प्लान्ट। धनी मान्छेकोबाट मनी प्लान्ट लानुपर्छ अरे। अनि यता चाहिँ अर्को रुम, बाबुहरू बस्छ टक्क। अब हामी यहाँनिर अब के के गर्छौँ अनि देखाउँछौँ। ऊ नाना सुतिराख्नु भएको छ, बाबु छोरी पढ्दै, मम्मी आनन्द आनन्द भयो। मम्मीलाई आनन्द लाग्यो,
आनन्द छ।
शान्त छ है। मैले नानासँग कुरा गरिरहन्थेँ, मम्मी ल्याउनु कहिले जानु नाना भन्थेँ है।
जहिले आन्टीको मात्रै टेन्सन बहिनीलाई जहिले
आन्टी अनि गङ्गाको
कहिले ल्याउनु कहिले ल्याउनु, अनि मलाई ढुक्क हुन्छ नाना, म भिडियो गर्दै हुन्छु त।
भन्थ्यो है। अहिले ढुक्क नि मम्मी भएर आनन्द प्रगति गरिरहेछु।
कहिले ल्याउनु।
ढुक्क भयो नि त आमा।
आन्टी पनि पहिले भिडियोमा मैले त अब यसरी फिजिकल त अहिले नै भेटेको, पहिले त कस्तो हुनुहुन्थ्यो, अहिले त मोटाउनु भएछ, भरभराउँदो हुनुभएछ।
पुरै चेन्जै भएको छ है। पहिला त काली हुनुहुन्थ्यो, दुब्लाएपछि टेन्सनले हामीसँग भेट्नु नपाएर।
कस्तो
अनि मम्मी त बच्चाको त्यस्तो भएको देखेर पुरा रुनु भयो है।
रुए नि हौ बिचरा, कस्तो माया लाग्यो।
अन्त त
नरुङ भन्दाखेरि पनि भक्का नै फुटेर आउने, मुटु पोलेर आउने, के गर्नु,
4-5 दिन त राति सुत्दा पनि है नाना।
अनि हो नि, म पनि त कस्तो भएर
छोरी छ हाम्रो पनि, बाहिर छोरा मान्छेको आवाज सुन्दा पनि कस्तो लाग्ने, के गर्नु संसारमा पाप बढेको।
मर्नु न बाँच्नु भएर। छोरा मान्छेलाई बरु आनन्द, छोरी मान्छे अब बाँच्नु गाह्रो हुने भयो, जोगिनी साह्रो।
ल अब हामी चाहिँ यहाँ चिसो चिसो खाएर बसेको छौँ। एकछिनमा खाजासाजा खान्छौँ, देखाउँछौँ।
खाजा बन्दैछ।
खानाकोमा टक्कै चिकन सलाद, काँक्रा, टुपिएम, चिउरा, कोक हो मम्मीको यता यी खाजा। अनि मम्मीको चाहिँ यो खै यो के कलरको के बुझिनँ मैले। मम्मी चाहिँ यो गुलियो नानाले झार दियो, झार गुलियो बनाएर मम्मीलाई पनि खानु अरे।
यो डिउ
अनि हामी चाहिँ अब खाजा खान्छौँ। नाना नाना सेतो खालको दियो अरे।
सेतो खालको डिउ हो यो, सेतो खालको डिउ देख्नु भएको छ, सेतो खालको डिउ।
ल मम्मीहरू त बुढो पाका बेला बेला
अहिले यो नयाँ सालमा यो सेतो खालको डिउ निस्केको छ।
सेतो खालको दियो। ल नाना पनि आउनु न खानु।
ल ल म अहिले
लौ खानु।
लु खाना लाग्यो हामी।
खानु।
हामी चाहिँ छठमा बेलुका रमाइलो केटाकेटीसँग घुमिरहेछ। अनि आजको लागि यति नै थियो भिडियो। भोलि फेरि मुकबाङ भिडियो बनाउनु। बाई बाई। यस्तो राम्रो काठमाडौँको सिन हेरेर बाई, गुड नाइट गर्नु। बाई भनिदिनुहोस् मम्मी।
बाई।